कता हिँडेको बिजुली बालेर भन्छ।
ल अजित भाइ। हो, आहा है। ए बर्थडे बोयको टुप्पी अड्क्यो, डेन्जर हुन्छ है। हेलो साथीहरू, most welcome to my vlog video है।
कानबाट होइन तेरो नाकबाट नि धुवा
सम्पूर्ण मेरो वाइटी फ्यामिली एन्ड भ्युवर्सहरूलाई चाहिँ साइन अनुसारको नमन गर्दै आजको स्पेसल भ्लग भिडियो चाहिँ हाम्रो भाइको बर्थडे भिडियो होइन, तपाईँहरूको माझमा बन्दैछ। र अब अहिले चाहिँ अब बर्थडे बोयलाई चाहिँ नदेखाउँ होइन, एकचोटि भरे देखाउनु पर्ने हुन्छ। अहिले चाहिँ अब यहाँनिर टक्क है सुरुवात हुँदैछ बर्थडेको लागि, के के काटकुटहरू अग्रम बग्रम। अब टक्क सर्ट क्यामेरा घुमाएर चाहिँ मैले तपाईँहरूको माझ मेरो प्रिय अजित भाइ, स्वागत छ अजित भाइ।
स्वागत छ।
अनि
भन्नुहोस् के भन्न चाहनुहुन्छ?
तातो घाम होइन, 40 डिग्री घाम लागिरहेछ अहिले, टक्कसँग ज्यान्सोमा लुगा फुकाएर बेस फुकाएर
त्यही भएर त भेष खोलेको त हो। 40 डिग्रीको घामले त अनि बनाइहाल्यो। त्यही माथि खुर्सानी कटाइ प्याज कटाइ,
हो। के काटेको भाइ यो?
आँसु सुकेर पनि पसिना सुकेर अब त सेलाइसक्यो। अनि त्यो
हो र, यसलाई चाहिँ के भन्छ भाइ इङ्ग्लिसमा?
अब मैले भन्न थालेँ भने त फेरि इङ्ग्लिस सिक्न आउँछ भन्दिनँ, नेपालीबाटै भनिदिन्छु खुर्सानी।
फेरि my English हो, खुर्सानी हो। हस् हजुर भाइले। अनि त्यसपछि फेरि हजुरको माझमा सर्ट क्यामेरा घुमाएर होइन, अनि अङ्कल चाहिँ अब मेरो भ्लग चाहिँ हर भ्लगमा चाहिँ अब अङ्कल छाउनु भएको छ, आउनुभएको थियो नि तपाईँहरू चाहिँ। अनि हाम्रो एकदम हृदयबाट सम्मान दिँदै आदरणीय अङ्कललाई चाहिँ म स्वागत गर्न चाहन्छु। स्वागत छ अङ्कल।
बाबु नमस्ते, हात यस्तै छ अब के गर्नु, ए
यस्तो छ। अनि हजुरलाई पो दुःख अङ्कल है, ओहो के गर्नु र अब यता फेरि अब बाबुको बर्थडे भ्लगको लागि होइन तपाईँलाई चाहिँ काटु गर्नु लगाएको छ, के गर्नु यतातिर?
यस्तै ठिक छ। भोलि पालो हाम्रो पनि आउँछ, हाम्रो पनि भावी सन्ततिहरू बढ्दैछन्, खै त हो नि, अहिले गरिराखेन, भोलि हामीले पनि गर्छौँ।
हजुर हजुर हजुर। अनि आज हाम्रो भाइको बर्थडे भ्लगको लागि चाहिँ हजुरले पनि यसो मिहिनेत गर्दै हुनुहुन्छ, काटु गर्दै हुनुहुन्छ। यता टमाटरहरू छ होइन, खुर्सानीहरू, अदुवाहरू यतातिर छ। अनि अङ्कल कस्तो महसुस भइरहेछ हजुरलाई आजको दिनमा?
एकदम राम्रो बाबु, एकदम राम्रो। यसरी
कहाँ हिँडेको त?
ल
हरेक उसले आफ्नो आफ्नो यसरी गर्न पाउँदा, भावी सन्ततिको लागि गर्न पाउँदा एकदम खुसी लाग्छ बाबु।
हजुर, ए ल हस् त अङ्कल, धेरै धन्यवाद भन्दै हस् त साथीहरू, अहिलेको लागि चाहिँ किप वाचिङ। ओ यार वाह, क्या कटिङ छ अजित भाइ।
भनेको त
आमा ल ल फास्ट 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 ल फास्ट ओख्राको धेरै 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 एकराको धेरै भाइ धेरै ल ल ल ल ल फास्ट ल।
मर्डर छ नि मेरो कटाइ त, अलि फास्ट काट्ने अनि अम्ला पनि अहिले फेरि मेरो पिठो हुन्छ धनियाँ जस्तै पो हुन्छ त।
आम्बो यार खतरा कुक्दैन हो कि हाम्रो अजित भाइ त यार, कटिङ त के हो आम्मो यार। अम्बोलाई के यो आम्मो एक आइछ त भाइ, धनियाँ त नि यो सबै काट्ने हो?
ए सबै त नि, तपाईँलाई थाहा छैन के केमा हालिन्छ के
मलाई थाहै छैन भाइ यार, के गर्नु गाह्रो छ हौ। वाह क्या मजाले आहा सर्लक सर्लक मिलाइरहेछ हाम्रो अजित भाइले।
गाह्रो छ नि हौ बुद्धि दाजु, मिलाउनु पर्दैन नत्र भने अहिले फेरि तलमाथि हुन्छ।
हाम्रो अहिले साह्रै मेहनती छ हौ। कस्तो कस्तो फिल भइरहेछ भाइ आज?
दामी फिल भइरहेछ भाइको बर्थडे, अब राम्रो त फिल हुनु परिहाल्यो।
हो भरे के नागिन डान्स जान्छ भाइ?
नागिन हेर्छ भाले डान्स चाहिँ हान्नु भने नागिन त के हान्नु, भाइको डान्स भाले डान्स हान्ने।
हो, कुन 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 गीतमा हान्ने भाइ?
अब भरे कुन बच्चा हेरौँ न, त्यही सुनिहाल्नुहुन्छ त गाना बजान।
हो, तर अहिलेको त फेरि ट्रेन्डिङमा सङहरू गानाहरू त बजेको कुन गाना भयो त्यो? म त हेरेको हेरेँ भन्ने गाना, त्यो गानामा नाच्नुपर्छ ल अजित भाइ।
खतरा हो नि। कता हिँडेको बिजुली बालेर भन्छ।
हो आहा है, त्यो गीत नाच्दिनु त भरे, हल्लाइदिने कम्मर।
दार्जिलिङ हल्लाएर आएको, फेरि यहाँ पनि हल्लाउनु पर्यो अब।
दार्जिलिङ हल्लाएर आयो दाजुभाइले होइन, अब यहाँ आज नै हल्लाउनु पर्छ नि त। ल ल ल ल, किप वाचिङ साथीहरू।
त।
भन्नु नि त भाइ, दादाले के गर्दैछ भन्नु नि।
ए हाम्रो दादाले बुद्धले टमाटर आज बर्थडेका लागि टमाटर कटिङ।
टमाटर कटिङ हुँदैछ होइन त?
यस
अलि अलि सुनेर बोल्नु भाइ, यहाँ माइक पनि सुन्नु पऱ्यो नि त।
तपाईँले माइक उहाँ लाउनेछ
ल त्यसले देखा, अब मेरो बोल्ने पालो त बोल्न सकिनँ।
तँलाई मैले लुगा लगाइदिएँ, राम्रो लुगा लगाइदिएर ल यहाँ बस भनेको
साथीहरू हेर्नु सक्नुहुन्छ टमाटर यस्तो दामी तरिकाले कटिङ हुँदैछ है, यहाँ पनि देखाइदियो भाइ, ल हेर्नु सक्नुहुन्छ है। आहा हेर्दै खाउँ खाउँ लाग्दा सलाद होइन, सलाद त स्टाइलको छ टमाटर कटिङ।
अँ।
अनि अब सराक सराक टमाटर कटिङ हुँदैछ। अनि अरू चाहिँ हामीले सबै चिज काटिसकेका छौँ। अनि एकछिनपछि फेरि मुर्गी कटिङ पनि गर्नुपर्ने छ होइन दिनेश भाइ?
हो। मार्ने चाहिँ कसले?
मार्ने त बा फेरि अम्बो हाम्रो दिनेश भाइले क्या खतरा तरिकाले मारिदिन्छ नि त फेरि। अस्ति नै हाम्रो छोरीको बर्थडेमा पनि कुखुरा मार्ने कहीँ छ है, कहीँ मार्नुपर्छ ल आज है। देखाइदियो एकपल्ट सबै देखाइदियो।
ए काका देखाइ कि देखाइ मजाले
तरकारीको साटो बनाउने हुन्छ।
यी खोर्सानी पनि पिस्नु पर्ने होला।
अघि नै भाँडा बसाउन ठुलो भाँडा।
खुर्सानी सब तयार भइसक्यो यहाँ, अब काट्न मात्र बाँकी छ है।
किप वाचिङ भन्दै।
Keep watching.
अम्बो भाइहरूको त नि के कुखुरा नि पोलाइ त मरद छ त हौ।
सेकुवा सेकुवा
सेकुवा सेकुवा पोले त्यतिकै छ त।
मद्दत छ नि त।
आम्मामामा। दिनेश भाइ के छ बाबु, कतिको हट छ हौ?
यस
गर्नुभएको छैन नि भाइ,
छैन, पसिना मात्र आइरहेको।
पसिना मात्रै छुटेको। हाम्रो दिनेश भाइ साह्रै मेहनती छ यार। आहा, क्या चिल्लो बनाएको है ब्रोइलर देखाइदिनु नजिकबाट। कुखुरा त कसले मारेको भाइ, तैँले कि अङ्कलले?
म अहिले
तैँले मारिदिएको? कति वान सर्टमा मारिस् कि दुई सर्टमा
वान सर्ट गेम खेल्नु, वान सर्ट पनि दबाएर हान्नु परेन भाइको हातमा पावर जमेको छ।
हो? आम्बो हाम्रो अहिले भाइ आमा पसिना पसिना भइसकेछ, मारेको छ है गर्मीले भाइ। हामी यस्तो गरिमा यस्तो आगोमा है।
बिहानदेखि
किप वाचिङ भन्नु। हेलो साथीहरू, हामी चाहिँ दाजुभाइ चाहिँ अब क्यामेराम्यानमा चाहिँ मेरो भाइलाई लगाएको छैन। केकको लागि ढिलो भयो, 5:30 बजे बोलाएको थिएँ होइन, केक अर्डर गर्नु गएको थियौँ। अनि यहाँ चाहिँ यता माथि देखाइदिएँ भाइ, बेग्लुङ बेकरी है। यो चाहिँ मेरो स्वयं मिताको बेकरी हो होइन। ढिलो भयो अब 5:30 बजे अब है, अब मिताले पनि पराउँछ के ल भाइ, त्यतिकै त्यतिकै आइ
आफ्नो घरे
त्यतिकै ल। हेलो मिता, सरी ल ढिलो भयो। ल वरिपरि देखाइदिए त। है ढिलो भयो, यताउति कुर्ता के गर्दा मिता कम गाह्रो पऱ्यो त, ढिलो भयो। अम्बो केक त खतरा बनाएछ ल मिता, देखाइदिन्छ त ल ल्याएर। केक कस्तो भयो?
फेरि के गर्ने, कसले बोकेर
चिकन छैन, करेन्ट पनि छैन। आज आउनु पर्ने थियो, आज आएर पर्खो गर्छु म।
ल मेरो मिताले केक ल्याउनु भइसकेको छ अलरेडी है। ल सुदीप,
दिनु छैन,
नाम पनि देखाइदिउँ होइन।
हाम्रो सुदीप भाइको लागि चाहिँ केक है रेडी भयो दामी।
हजुर
ल ओहो माथि पनि टक्क है स्पाइडरम्यानको।
10 बजी भेटिहाल्छ है।
खतरा भएछ नि।
ल काट्यौँ होइन, काट्यौँ अलरेडी।
ल
ल मिता ल यता ले अथवा
हुन्छ हुन्छ हुन्छ। हाम्रो भाइ विशाल चोकबाट आएर 3 तले केक लाँदै हुन्छ होइन, कति दामी केक बनेछ है। ल भाइलाई विशेष धन्यवाद, यहाँ पनि बेकरीमा आएर आइदिनु भयो, त्यसको लागि। के छ कमेन्ट, मिठो नमिठो मलाई चट्ट म्यासेज गर्नु होला है त।
ल
हस् त, धन्यवाद।
भाइको लागि बर्थडे बोयलाई चाहिँ यो टोपी खरिद गरिँदैछ होइन।
कति पर्छ
के कस्तो लाग्छ हजुरलाई, मन पर्छ पर्दैन कृपया कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
12 वर्ष।
एकदम सही।
ल अहिले
यसो झलक।
प्याकिङ गरेर चाहिँ कार्टुनमा हालेर लाने लागि ताकि सहज होस्। अहिले भैया
हेलो
मुर्गी कटिङ हुँदैछ,
कटिङ हुँदैछ।
पिस बनाइँदैछ होइन त। अङ्कल श्री तपाईँलाई पनि धेरै दुःख भयो अङ्कल यार।
हजुर भति के गर्नु हौ, जिन्दगी दुःख दुःखमा हुर्केको, अब यी सुखमा हुर्केको भए यस्तो दुःख किन गर्नु पर्थ्यो र, सुखै हुन्थ्यो होला नि भति।
हजुर बाउ हुन चर्को छ है अङ्कल, आज छोराको बर्थडे होइन।
छोरोको बर्थडे छ भति, अब रमाइलो गरौँ। अब म त काममा व्यस्तै छु,
पखेटा छोडिदिनु होइन अङ्कल?
हजुर
त्यो दिनु नि म काट्छु, म त यता व्यस्त छु है।
यहाँ चाहिँ काका
उतातिर बेलुनहरू पनि यसो उयो गर्दै गर्नु।
ए ल हुन्छ हुन्छ, काका र भाइले यहाँ पिस बनाएर टक्क होइन। हजुर साथीहरू अहिलेको लागि चाहिँ के पुवा चाहिँ साथीहरू यहाँ छन् हाम्रा साना साना भाइ बहिनीहरू नानीहरू छन् है। भाइ बहिनीहरू चाहिँ के गर्दैछन् भनेर हजुरहरूको माझ हजुरले अवश्य हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ नानीहरू के गर्दैछ तिमीहरू भन्दै त ल।
बेलुन फुलाउँदैछौँ।
बेलुन चाहिँ स्पेसल के को लागि फुलाइँदैछ भन त? हो आज सुदीपको तिमीहरूको जे भने सुदीप साथी हो होइन, तिमीहरू डान्स गर्ने भरे भन त। ल तिमी बेलुन फुलाएको देखाउ त ल। अम्बो अम्बो फुलाइदेऊ फुलाइदेऊ ल फुलाइदेऊ, तिमी पनि फुलाइदेऊ बेलुन।
यस्तै गर्छ एउटा बेलुन। यो बेलुन त लास्टै ठुलो भयो दादा, यो बेलुन त लास्टै ठुलो यो येल्लो।
अम्बो क्या मजाले फुलाइदिएको तिमीले बाया। यो कुन कलरको भन त? येल्लो हो। अम्बो आमा कसरी यो चाहिँ रेड हो। अम्बो ल एकैछिनमा तिमीले फुलाइसकेको बेलुन।
अनि
अम्बो ल ल ल ल ल तिमीले ए ए भाइ यता भाइ यता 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 हो अलि फुट ल।
भाइले फुटाइदिन्छ।
अम्बो भन, आम्बो भन न, खै आम्बो भन न, यता हेर त, आम्बो आम्बो भन त, मोबाइलमा
आमा बेलुन त कत्रो ठुलो, कत्रो ठुल्ठुलो बेलुन फुलाएको।
हो ए हो, यत्रो त फुलाउला बेलुन ल।
कत्रो यत्रो फुलाएको।
अँ हो, त्यो त ठिकै ठिकै छ हो, त्यो यत्रो त फुलाउला बेलुन हो त्यो त। ल ल, किप वाचिङ भन अहिलेको लागि, किप वाचिङ।
Keep watching.
ल साथीहरू, अहिले चाहिँ हामी अब चिकन बनाउनु लागि चाहिँ यहाँनिर
हामी चाहिँ यहाँ छौँ।
हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कलले चाहिँ यहाँ प्याजलाई खराउँदै हुनुहुन्छ तेलमा।
उयो टमाटर यसो मोलेर हालिदिनु,
टमाटर मोलेर, ल भाइ त्यो हालिदिएर टमाटर मोलेर।
नुन हल्का मोलेर
अँ ल के छ भाइ, ठिक छ।
ठिक छ।
तिम्रो नाम के अरे बाबु भन्दै त?
शुभम राई।
शुभम राई हो तिमी? तर तिम्रो त राई देखिँदैन नि त भाइ।
मामालापट्टि गएको।
ए मामालापट्टि गएको तिमी? ए ल, तिमी कति क्लासमा पढ्छौ भन त?
एउटा हालिदिनु, यहीँ मोलिन्छ।
4।
फोरमा। कुन स्कुल भन त?
जीवन ज्योति।
ए हो, पढाइ कस्तो तिमी ट्यालेन्ट छ पढाइ? इङ्ग्लिस कस्तो आउँछ तिमीलाई भन त?
हजुर।
इङ्ग्लिस कतिको बोल्नु आउँछ भन त? अहिले हामीले टमाटर हालिसकेका छौँ, तर धुवाले केही नदेखिने रहेछ, फेरि बत्ती छेलेर धुवाले नदेखेको फेरि। ए अचार कस्तो बनाउनु भयो? अम्बो क्या खतरा बनाउनु छ हामीलाई हो। चाख्दिनु नि त एकजना, कसले चाख्नु? तिमी चाख्छौ? कान्छा कान्छा चाख्नु नि त, नुन लागेको छ कि छैन?
लाग्छ होला नि त अहिले यहाँ कार्जे उदीको त।
ए अँ हो साँच्चै, ओहो साँच्चै हो, हाम्रो माझीको त कडा हुन्छ नि।
माझीको त फेरि कडा हुन्छ अरे, डेन्जर हुन्छ अरे, डर।
ए हाम्रो आन्टीलाई पनि देखाउनु पर्ने हुन्छ। आन्टी के भन्दै हुन्थ्यो आन्टी? साँच्चै हाम्रो माझीले के हुन्छ अरे?
माझीको देवता डेन्जर हुन्छ कि।
डेन्जर हुन्छ है। अनि अनि नेवारको पनि खतरा हुन्छ नि आन्टी। ए हस् त आन्टी, धन्यवाद। ल फेरि चलाउनु त अङ्कल।
सुकाउन पाएदेखि मजाले हुन्छ क्या ब्रोइलरमा,
हजुर हजुर
अनि मात्र ब्रोइलर खानु स्वाद हुन्छ।
हजुर, अझै रोस्ट बनाउनु पाएको त है झन् गजब हुन्थ्यो नि, माल हुन्छ त्यो।
बनाउन पाएको भए त हुन्छ।
ल है साथीहरू, हाम्रो सुदीप भाइको बर्थडे सुरु हुन लागेको छ है साथीहरू। ए बर्थडे बोय चाहिँ यहाँ छ, देखाइदिउँ बर्थडे बोयलाई। बर्थडे बोय, दादाको भ्लगमा कस्तो तिम्रो कस्तो फिलिङ भइरहेछ? फिलिङ एक्साइटेड भएर भएको छ किन भन्छ?
भएको छ।
यता हेरेर क्यामेरा हेरेर भन न, फिलिङ कस्तो भएको छ अरे? एक्साइटेड भएको छैन? भएको छैन भन न, अनुभव कस्तो भइरहेछ फिलिङ क्या?
एकदम बब्बाल।
एकदम बबाल। मनमा कतिको ह्याप्पी, कति खुसी भइरहेछ भनिदिनु त? धेरै हो, कति धेरै भनेर हातले देखाइदियो त एकपल्ट।
भएको छैन।
यति धेरै हो। ल साथीहरू, अब होइन बर्थडे बोयको लागि सबैको लागि केक चाहिँ यहाँ छ, नजिकबाट देखाइदिउँ होइन।
हो, म देखाइदिइहाल्छु।
तर कति तला अरे भाइ यो भनिदिनु, तिमीले भनिदिउ त कति तला? 3 तला हो।
मजाले मुनि बनाउन भाइ।
यताबाट पनि देखाइदिउँ क्यामेराम्यान, यताबाट
चक्कु अहिले राख न।
नजिकबाट देखाइदिउँ होइन।
अनि यसो यसो गर्नु परेन लाटा झिरझिरे।
अनि यहाँनिर चाहिँ अब हामी सबैजना होइन, घर परिवारदेखि लिएर आफन्तजनदेखि लिएर अनि जति पनि गाउँघरका होइन छिमेकीहरू, अङ्कल आन्टी लगायत होइन दाजुभाइ लगायत सम्पूर्ण यहाँनिर उपस्थित भइसक्नु भएको छ। अब चाहिँ एकछिनपछि अनि बर्थडे सुरु हुन्छ। अहिले happy birthday to you, happy birthday to you, happy birthday to you Sudeep भाइ। ल ला सबै स्प्रे त मोबाइल टाँसिगयो नि त। हो यार,
के अब टुरीहरू बाहिर दिँदा हुन्छ हजुर?
बर्थडे बोय त नजिक नै भयो त, सेतै भयो त। ए बर्थडे बोयको टुप्पी अड्क्यो हौ। बर्थडे बोय टुप्पी अड्क्यो नि, निस्कियो ल।
स्प्रे चाहिँ देऊ
लगाइदिनु तपाईँले।
यहाँनिर राख्न भयो। तपाईँको पालि दिनु। आमातिर हेर न।
ल अझै नातिलाई चाहिँ आशीर्वाद दिनु पऱ्यो है, राम्रो है। पछि ठुलो मान्छे बनेस्, धेरै पढेस् भन्नु पऱ्यो है अझै। ल खै सुन्ने गरी भन्नु पऱ्यो अझै।
अलिअलि पानी लगाइदिनु त। अलिअलि पानी लाउनु पर्छ।
हजुर
अलिअलि पानी लाउनु न।
यहाँ भाइलाई पानी ल्याइदिएको।
हुन्छ
हात धुनु एउटा पानी उसमा लगाइदिनु भाइ।
केक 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 साडीले केक
साडी लिपि सघाउने ए मम्मी नातिको यहाँ केक त
ए झन्डै म त झन्डै देखाइदिइरहेको रहेछ, तर काट्यो भने काटिहाल्छु म, केही भएन म काटिहाल्छु। ए म त क्यामेरा घुमाउँदै थिएँ।
ल भयो भयो आमा।
ल अब बाउको पालो है। ल अङ्कल छोरालाई चाहिँ
नातिनीहरूलाई टिकै लगाइदिनु बाँकी चाहिँ लगाइदिनु।
उता यता
भान्जी
यो नातिनीले त लाउँदैन त टिका।
क्रिस्चियन हो त नि।
खलास
छोरीलाई
अङ्कल ल छोरालाई दामी आशीर्वाद दिनुहोस् त।
ल ल
लुटी
तपाईँको आशीर्वादले पछि छोरा पनि ठुलो मान्छे बनोस् है। ल ल बब्बाल तरिकाले दिनुहोस् ल आशीर्वाद।
ए त्यहाँ
छोरीलाई त टिका।
अङ्कल सुन्ने गरी है आशीर्वाद कि मनमा नै दिने?
मलाई त मन म त
ए ल ल ल ल मनमा नै ल।
उता होइन, भोलि गएर को बन्छ तिमीलाई थाहा छ?
बाहिर दिने नि।
कति एउटा
ठुलो मान्छे नबन, धेरै पढ। ठुलो मान्छे बनाएर काम छैन, पढ्नु चाहिँ पर्छ।
ठुलो मान्छे होइन, ज्ञानी मान्छे बन्नुपर्छ।
ज्ञान पनि धेरै पढ्नुपर्छ।
अर्को छोरी
त्यो गोजी छैन।
के पनि बाङ्गा बाङ्गा देख्छु त भन्छ नि, पक्रिएर
अघि पछि
सुत्न त हुन्छ।
ल निनी हजुर अब भदा केटालाई हो हो यसरी दिनु पऱ्यो नि त, सुन्ने गरी।
धेरै पढ्नु है, मेरो भदै ज्ञानी हुनु है, धेरै नरिसाउनु है।
हो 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 यसरी दिनु पऱ्यो सुन्ने गरी आशीर्वाद। ल
बाबा मम्मीलाई पाल्नुपर्छ, ज्ञानी हुनुपर्छ, धेरै पढ्नुपर्छ। कहाँ लाग्यो? लागोस् न त है, छोडिदे
त्यति मात्रै आशीर्वाद अहिले पुगेन नि त निनी आशीर्वाद त।
ल। अब आउँदैन अब निनीलाई त्योभन्दा धेरै भन्नु फेरि जान्दिनँ म।
खै केक काटेर खुवाइदिनु पऱ्यो नि त नि।
सिकाइदिनु है भाउजू, म मेरो त ढङ्ग पुग्दैन।
आन्टीले सिकाइदिनु पऱ्यो आन्टी।
यसलाई एउटा उयो ल्याइदिनु, प्लास्टिक।
राखेको छैन
प्लास्टिक
पेपरमा सबै काट्दै दिँदै गर्दा हुन्छ।
अब के अरे त्यहाँ खुवाइदिनु।
पेपर पुरानो कपीहरू
सानो ल्याइदिनु नि। यहाँ लु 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 बोक लु
ल आमालाई खुवाइदे त, यो खुवाइदे आमा।
नातिलाई टिका लगाइदिनु, यसको यसको यसको
ल खुवाइदेऊ न, खुवाइदेऊ न।
खुवाइदिनु न पहिले।
आ आ गर्नु न, अझै आ गर्नु त।
लु लु खुवाइदिए अरे आमालाई, गोजीलाई आमालाई
ल
लु यो तपाईँले खुवाइदिनु, टिका लगाइदिनु, के
अब नाति केटालाई
नातिलाई
हुन्छ हुन्छ, चाहिँदैन त्यो चाहिँदैन।
यता दलिदिनु न यसरी।
यता यता यसरी दलिदिनु न, यसरी
यसो दलिदिने,
टु you नाति
happy बर्थडे टु you नाति भन्नु न, यसरी खुवाइदिनु हो।
पहिला पहिला खुवाइदिएर त।
यो तपाईँको भाग हो, लु खानु तपाईँ।
ल।
यो राख्न एकभित्र।
कुकुलाई
ए भान्जीलाई त खुवाइदिएन त, खोइ ल्याउनु।
ए लु
ल ल्याइदिनु, मैले कहाँबाट ल्याइदिनु?
माथिको त बेलुन देखाउनु बिर्स्यो अरे, ह्याप्पी बर्थडे पनि देखाउनु बिर्स्यो।
यो खाने होला ल।
त्यो खानु न आफू खानु न उता लानु अब उसलाई।
म त खाँदिनँ।
ए लु लगेर दिइहाल त।
ए they they ए they they
भरियो हो, भरियो छोरा। अब छोरा खाए।
फेरि अहिले आमा
लु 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 के खाने मान्छे उठिहाल्नु पर्यो।
यतै होइन।
अम्बो बर्थडे बोयलाई गिफ्ट चाँदीको सिक्री। अम्बो यार खै फेसहरू पनि अम्बो देऊ। अँ
लाइनमा बस, तल आउँछ साथीहरू,
छोरो मोबाइल धेरै खेलाउनु होइन, पढ्न चाहिँ मोबाइल सँगसँगै पढ्नु।
लु लु
हाम्रो अङ्कलले आशीर्वाद चाहिँ खतरा दिँदै हुनुहुन्छ है। ल है अङ्कल राम्रो आशीर्वाद दिनु पऱ्यो है छोरालाई।
ज्ञानी चाहिँ आफ्नो ठाउँमा बुझेर गर्नु होइन, पढ्न चाहिँ नम्बर पढ्नुपर्छ है फेरि। लु यता
लु केटाकेटी हात उठाऊ, यता आऊ त भट्टाभट्टी केटाकेटीहरू।
यता
दिएर मात्रै खाने होला।
ल भान्जी
सानोलाई केटाकेटी हो।
फुचीलाई त देखाउनु नपाइरहेको क्या। कान्छी अम्बो हाई भन्दै हाई हाई गर न, क्यामेरा हाई गर्दा त। ल
पहिला
यता यता मेरो भान्जीलाई ल यता ल आमा आमा सानो ल ल आ ल ल।
यहाँ भाइलाई अलिकति दिनु त दिदी।
ल
ल बडा आशीर्वाद दिनु पऱ्यो है केटोलाई, राम्रो आशीर्वाद दिनु पऱ्यो है।
केटाकेटी को बाँकी? हजुरबालाई
अम्बो खै हाम्रो छोरीले खै टिका मात्रै लगाइदियो, आशीर्वाद दिएन त भाइलाई।
आशीर्वाद मन मनमा होइन
आशीर्वाद दिनु पऱ्यो है। ए आशीर्वाद त
भयो क्या हो, केक बाँड्ने मान्छे। ए ए ए तिमीलाई दिनु भएन।
खै हाम्रो आन्टीले आशीर्वाद दिएको त सुनिनँ मैले।
मैले मनभित्रै दिएँ।
ए अम्बी हामीले कान्छीले के दिँदैछिन् फेरि? ए टिका लगाउँदैछु, म त आशीर्वाद दिँदैछु कि क्या भन्नु नि, के के खुवाइदिएको? ए यता चाहिँ हामीले बुवा नानी हो नि त। ए हो ल ल बुवा नानी आशीर्वाद राम्रो देऊ।
आउँदैन त मलाई नै
आउँदैन आशीर्वाद दिनु? हो र, आशीर्वाद दिनु सिक्नुपर्छ है।
बुहारी भन्नु अगाडि बढिहाल्नुपर्छ ल। ए देउरानी हो मेरो।
अब हामीले कान्छीले कस्तो आशीर्वाद दिन्छ, मनमा नै दिने हो कि सुन्ने दिने हो कि?
मनमा नै दिने हो नि देवर बाबुलाई।
हो देवर बाबुलाई चाहिँ खतरा आशीर्वाद दिन्छ होला। ल है देवर बाबु, बर्थडे बोय त फेरि देवर बाबु हो, देवर बाबु हुनु पनि राम्रै हो।
रन्जु एकजनालाई देऊ र यहाँ खानेकुरो पनि पस्किनु थाल त, भाग लाउनु थाल त।
आहा उहाँले कस्तो राम्रो आशीर्वाद दिनुभयो। आहा हो यसरी हो नि त आशीर्वाद दिने हो त। ए सिद्धेको हजुर आशीर्वाद। अब यता हाम्रो आन्टीले कस्तो दिनुहुन्छ आशीर्वाद?
आशीर्वाद त मलाई त आउँदैन।
हो
यही हाम्रो आशीर्वाद। बर्थडे छोरा
तिमीले खै thank you भनेन? ए
ठुलो मान्छे
साथी कहाँ गयो?
तिम्रो बर्थडेमा धेरै त्यो पनि पायौ पो।
धेरै खानु मन होला होइन, धेरै अलिक
धेरै खानु मन लाग्यो होला है।
होइन, धेरै खानु अपस।
धेरै पढ्नु, मम्मीसँग धेरै मुख नलाग्नु ल, आफूभन्दा ठुलोलाई।
खै आन्टी छोरालाई त आशीर्वाद दिएको त सुनिनँ त आन्टी,
मेरो छोरोलाई त झन् मैले खतरा दिइसकेँ है छोरा।
मनमा नै हो।
को मजा
अनि स्टाइल त स्टाइल कुन स्टाइल हो यो दुइटा एउटा गरिहाल्नु।
यी मोटो मान्छे पनि।
खै है सबै पत्ता निस्क्यो यार।
मिलाउनु न।
ल बस बस ल बस।
ल है मेरो भाइ राजा, मेरो बाबु, तिमी धेरै धेरै पढ्नु होइन, धेरै ज्ञानी हुनु, अनि त्यसपछि तिम्रो बाबाको नाम रोसन गर्नु होइन, तिमीले आँटेको चिताएको हाँसेको सबै पुगोस्, सबैको माया पाऊ भन्छ। ल आशीर्वाद। अब ल कान्छी खै यता आऊ त, कान्छी मैया तिमी नाची गर्नु छैया छैया ल, अनि धेरै धेरै पढ्नु ज्ञानी हुनु ल, अनि दादाहरूलाई पनि कहिले नसम्झिनु ल। अब तिम्रो पालो। अब मेरो बुनु, तिम्रो नाम के भनिदिनु त? भन न, तिम्रो कस्तो लजायो नि त नि, भन्दैन तिम्रो नाम के अरे? तिमीलाई मैले मनमा दिएको छु आशीर्वाद।
ए के
अब हाम्रो बर्थडे बोयलाई गिफ्ट त केही दिनु सकिँदैन। एकछिन भाइ पखाइ
माइली बहिनी रन्जु त्यहाँ कान्छी बहिनी बस्नु त किचनमा पर्छ त्यसलाई।
के रिभिल गर्नु कि नगर्नु? सरप्राइज हो कि गिफ्ट चाहिँ?
होस् त्यत्तिकै छोडिदिनु।
हो ल ल तिमीलाई गिफ्ट होइन, अहिले तिमीलाई के खुवाइदिनु पर्ने छ नि? कुन केक खुवाइदिनु? केक खुवाइदिनु
आइफोन
हो। ल गर त।
आइफोन दिनुभएछ, आइफोन।
ए तिमीलाई पनि खुवाइदिनु हो।
प्लेटहरू बाहिर माझेको होला,
ल बुनहरूलाई पनि खुवाइदिनु ल।
बाहिर माझ।
सानो पनि खुवाइदिनु ल। आँखा त सामान जुत्ताको सामान।
हजुर बस बस्छ म।
ल भाइ अम्बो, ए मेरो स्टाइल भाइ, वाह वाह क्या स्टाइल छ हौ हाम्रो अजित भाइको।
मान्छेले त दुई हातले छर्किन्छ।
तर हाम्रो अजित भाइले आशीर्वाद चाहिँ कस्तो दिने हो भाइलाई? अब
म त मनमा नै हो नि बुद्धि दाजु,
मनमा नि हो, सुन्ने नभने अरूले सुन्छ भनेर भाइ
म त मनमा नै दिइसकेँ नि अहिले।
काम लाग्छ
भयो नि,
भएन अरे, बुनु लगाइदियो।
सानो निधार भए पनि म धेरै टिका लगाएर अडाइदिन्छु तिमीलाई होइन।
पैसा पनि
अब टिका चाहिँ लगाइदिन्छु। अलिक निधार यसरी सानो पारेर माथि
यो मेरो भदैलाई।
वाक्क। ल
ए कान्छीको पालामा चाहिँ प्वाक्क। अनि ए
मान्छेलाई अब घ्वाप्प। ल ल यो चाहिँ मेरो साथी बुझिस्। वाचिङ,
सुनिनँ।
Keep watching.
हजुरहरूलाई आजको बर्थडे भ्लग कस्तो लाग्यो है, हाम्रो सुदीप भाइको बर्थडे भ्लग चाहिँ? अनि सुरुवातबाट अन्तिमसम्म है टक्कसँगले त्यो प्याज टमाटर काटकुटदेखि लिएर होइन, अनि त्यसपछि मुर्गी सुर्गी कुखुरा सुखुरा चिकन सिकन बनाएदेखि लिएर, अनि त्यसपछि फेरि भाइको अनि बर्थडे कसरी सेलिब्रेट भएको थियो, अनि त्यसपछि त्यो बेकरीमा गएर होइन त्यहाँ पनि टक्कसँगले अनि यसो केक सेक बोकेको नि हजुरहरूले अवश्य नै हेर्नुभयो। र के कस्तो लाग्यो हजुरलाई? सायद मेरो भ्लग भिडियो राम्रै लाग्यो होला। र मन परेमा अथवा मेरो भ्लग भिडियोमा केही त्यस्ता त्रुटिहरू केही कमी कमजोरी भएमा चाहिँ कृपया है सुधार्ने मौका दिनुहोला। र एकदम 1K को नजिक छु है साथीहरू। र I hope you, मैले अपेक्षा राखेको छु एकदम हृदयबाट तपाईँहरूको साथ सपोर्टले मलाई चाँडै सकेसम्म चाहिँ 1K पुगाइदिनुहुन्छ भन्ने मैले हृदयमा राखेको छु। भन्दै है अन्तिमसम्म भिडियोलाई हेरेर साथ सपोर्ट देखाइदिनु होला। हस् त, बाई बाई, जय नेपाल।